नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भइसकेकी छु। आजको बसाइमा हामी एकजना म मात्रै होइन, मसँगै अतिथि पनि हुने गर्दछ, यहाँहरूलाई अवगत छ। आजको बसाइमा को अतिथि हुनुहुन्छ, आज हामी कोसँग कुराकानी गर्नेछौँ, यसको लागि तपाईँले जनता टेलिभिजनसँगै हामीलाई 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नुभएका श्रोता साथी, हेरिराख्नुभएका दर्शक साथी, पहिला म तपाईँको लागि गीत राख्छु। हिजो मात्र रिलिज भएको गीत, हाम्रो अस्ति साँझ रिलिज भएको गीत हो। सोही गीतका मोडल, सोही गीतका निर्देशक मात्रै होइन, उहाँ विगत वर्षौंदेखि लोकगीत सङ्गीतको क्षेत्रलाई निकै नै परिवर्तन गर्दै म्युजिक भिडियोमा विशेष गरी आफ्नो परिश्रम, आफ्नो लगाव, आफ्नो मेहनत विदेशमा सिकेर पनि, विदेशमै भएर पनि नेपालमा लोकगीत सङ्गीतलाई केही गर्नुपर्छ, यानि कि पछिल्लो समयमा सुन्ने भन्दा पनि हेर्ने सङ्ख्या बढ्दै गएको कारणले गर्दाखेरि लोकगीत सङ्गीतको गुणस्तर कस्तो हुनपर्छ भनेर लोकगीत सङ्गीतलाई नै फिल्मी शैलीमा ढाल्ने आज हामीसँग हुनुहुन्छ म्युजिक भिडियो निर्देशक, आफैमा मोडल हुनुहुन्छ। को हुनुहुन्छ त? धेरै मेहनती, धेरै परिश्रमी व्यक्तित्व सुनिल क्षेत्री आज हामी माझ हुनुहुन्छ। मैले यो गीत राख्नुको अर्थ ठ्याक्कै एक दिन मात्रै भयो यो गीत रिलिज भएको, त्यो कारणले गर्दाखेरि सोही गीतबाट चाहिँ कार्यक्रमलाई अगाडि बढाएकी थिएँ। आज हामी माझ हुनुहुन्छ मोडल, चर्चित मोडल हुनुहुन्छ, जसले अघि पनि मैले भने म्युजिक भिडियो क्षेत्रमा विशेषतः लोकगीत सङ्गीतको क्षेत्रलाई परिवर्तन गर्नको लागि उहाँले धेरै मेहनत गर्नुभएको छ। हामी पछिल्लो समयमा सुन्ने भन्दा पनि हेर्नेतर्फ लागिरहेका हुन्छौँ, गीत सुन्छौँ अनि भिडियो कस्तो बनिरहेको छ त भनेर भिडियो पनि हेर्छौँ। त्यसैले हेर्दाखेरि फिल्मी शैलीका म्युजिक भिडियोहरू पछिल्लो समयमा निर्माण भइराख्दाखेरि धेरैले माया पनि गर्नुभएको छ र लोकगीत सङ्गीत बिना सायद कोही पनि रहनुहुन्न, त्यति धेरै राम्रा पनि बनाउनु भएको छ उहाँले गीतहरू। उनै चर्चित म्युजिक भिडियो निर्देशक, मोडल, कलाकार सुनिल क्षेत्री हुनुहुन्छ आजको बसाइमा कार्यक्रम लोकमाला जनता टेलिभिजन 89.1 मेगाहर्ज रेडियो जनतामा हामी स्वागत गर्न चाहन्छौँ उहाँलाई। नमस्कार, स्वागत छ।
नमस्ते, thank you.
के छ हालखबर?
सब ठिक।
सुनिलजीको त इन्टरभ्यू हेर्न पनि मुस्किल, के जानु नै हुन्न कि तपाईँ बोलाउनुहुन्न?
होइन, समय मलाई इम्पोर्टेन्ट लाग्छ। समय कहाँ कतिखेर कति बेला कसलाई दिने हो त्यसमा चाहिँ म अलि बढी नै ध्यान दिइरहेको हुन्छु। र यो पटक चाहिँ अब तपाईँलाई चाहिँ धन्यवाद भन्न चाहन्छु, यहाँ बोलाउनु भयो। जनता टेलिभिजनलाई पनि thank you so much. र इन्टरभ्यू अब स्लोली स्लोली अगाडि बढाउँदै सोचे हो मैले, अब तपाईँबाटै दोस्रो होला जस्तो छ।
दोस्रो मैले बोलाएको त धेरै भयो। हामी दुईजनाले चाहिँ अभिनय गरेको, मैले र टङ्क तिमल सिन्हाले गाएको गीत चाहिँ लगभग 2-3 महिना अगाडि ए हो र निर्माया हामीले चितवन सोरामा सुटिङ गरेको थियौँ। धेरै मेहनत गर्नुभएको थियो तपाईँले। तपाईँसँग काम गर्दाखेरि चाहिँ मेरो अनुभव के लाग्यो भने तपाईँले कमाउनु भएको छैन आर्थिक रूपमा। म्युजिक भिडियो जति धेरै पाउनु भएको छ, तपाईँले बनाउनु भएको भिडियो करोड करोड क्लबमा पुगिरहेका छन्। दोहोरी मात्रै होइन, आधुनिकमा तपाईँ छुस्स छिर्नुभयो भने पनि आधुनिक पनि करोड क्लबमा केही समयमा पुगिहालेको हामीले देखिरहेका छौँ। जुन तपाईँले मेहनत गर्नुहुन्छ, जुन तपाईँले परिश्रम गर्नुहुन्छ नि, त्यो अनुरूप चाहिँ सुनिलजीले आफैले पनि पैसा बचत नगरिकन त्यो भिडियो निर्माणको लागि भए पनि उहाँले भिडियो राम्रो बनाउनको लागि त्यो मेहनत गर्नुहुन्छ, कमाउनुपट्टि होइन गुणस्तरपट्टि चाहिँ ध्यान दिनुहुन्छ जस्तो लाग्छ भिडियो गर्दाखेरि। मेरो आफ्नो व्यक्तिगत अनुभव तपाईँसँग दुईवटा भिडियो गर्दाखेरि गएँ।
होइन, त्यो सत्य हो, तपाईँले एकदम धेरै राम्रो बुझ्नुभयो र यही बुझाइ मैले धेरैलाई नै बुझाउन खोजेको थिएँ, तर मान्छेहरूले अगाडिबाट हेर्दाखेरि मात्र बुझ्दो रहेछ क्या, पछाडिको ग्राउन्डमा काम गरेको चाहिँ कसैले ध्यानै नदिँदो रहेछ। अब सामुन्नेबाट हेर्दाखेरि अब कलरफुल देखिने, हाँस्ने नाच्ने केटो कमाइरह होला भनेर। लास्ट टाइम अब आफ्नै भएको एउटा गाडी थियो, त्यो पनि बेचेर मैले आफ्नो कर्जाहरू तिरेर म दुबई गएको थिएँ लास्ट टाइम। फेरि आएपछि फेरि काम गर्न थालेँ। अब यो आर्थिक अवस्था भन्ने कुरा त अब परिवारलाई जुन हामीले सेयर गर्छौँ त्यही सेयरमै जाने हो। अब कमाएर यो गरौँला त्यो गरौँला भन्ने कहिल्यै पनि सोचिएन, तर चाहिँ अब जुन इन्डस्ट्रीमा म छु, जुन इन्डस्ट्रीको काम मलाई आउँछ र त्यो कामलाई चाहिँ मैले अब्बल बनाउनु पर्छ। मबाट म मात्र नभई पुरै इन्डस्ट्री परिवार नै अब्बल हुनुपर्छ, चल्नुपर्छ, विदेशीहरूले पनि हेर्नुपर्छ भन्ने सोचले मैले अलिकति टेक्नोलोजीलाई फलो गर्दै त्यो लेभलको बनाउने सोच चाहिँ राख्छु। त्यसमा खर्च बढी हुन्छ, तर चाहिँ अब सामुन्नेवालाले खर्चै नदिएपछि कहिलेकाहीँ हामीले पनि म्यानेजै गरेर काम गर्नुपर्छ।
मैले सुनेको त अझ दमौली हिँड माया मैसँग रमौली एक हप्ता लगाएर सुटिङ गर्नुभएको थियो अरे कि तपाईँले?
होइन, दमौली भन्दा पनि दमौली चाहिँ अब दमौली जाने प्लानमा चाहिँ थिएन, तर चाहिँ उहाँहरूको बजेट चाहिँ दमौली जाने बजेट चाहिँ थिएन।
हजुर
तर मैले चाहिँ सुटिङ गर्दा गर्दै चाहिँ अब राति चाहिँ हामी दमौली जाऊँ, बिहान पुगिन्छ, होटल सोटलमा बस्नु पर्दैन, बजेट छैन, बिहान जसरी पुगिन्छ हामी निदै अनिदै जस्तो हुन्छ, हामीले खोलामा चाहिँ नाच्नै पर्छ, नत्र त्यो दमौली देखाएन भने त्यो गीतको त्यति रस नआउला भनेर मैले उहीँ गएर आफ्नो 3 दिन जति चाहिँ काम भएको, त्यत्रो एक हप्ता चाहिँ होइन।
हजुर। तर तपाईँले आफ्नै गोजीबाटै काम गर्नुभयो त्यहाँ पनि
तर यस्तो हो, फेरि दमौली चलेपछि चाहिँ मलाई फेरि सर्जकले चाहिँ उहाँले हेल्प गर्नुभएको थियो, 1 लाख जति उहाँले पछि मलाई पठाइदिनु भएको थियो, ल तपाईँको लागि यो मेरो गिफ्ट भनेर।
हेरिदिनु भयो, हेरिदिनु भनेपछि बुझ्नु पनि हुँदो रहेछ यो फिल्डमा, बुझ्नेहरू धेरै हुँदो रहेछ।
धेरै छन् बुझ्ने, धेरै छन्, अहिले चाहिँ धेरै छन्, पहिला चाहिँ थिएनन्, अहिले चाहिँ छन्।
अनि हजुर हजुर, अहिलेकोले बुझ्छन्।
अहिलेको
तपाईँले त डान्स इन्डिया डान्सबाट यात्रा सुरु गर्नुभएको, आफ्नो डान्स करियर सुरु गर्नुभएको है। बलिउडमा काम गरिराख्दाखेरि त्यहाँ तपाईँले थोरै राम्रो गर्नुभयो भने पनि धेरै चर्चा कमाउनुहुन्छ अनि आर्थिक रूपमा पनि धेरै सम्पन्नता होइन्छ रे भन्ने सुनिन्छ होइन।
धेरै।
त्यहाँ काम गरिराख्दाखेरि डान्स इन्डिया डान्सबाट चाहिँ सुनिल क्षेत्री आइराख्दाखेरि दुवै फेरि जानुपर्ने बाध्यता लोकगीत सङ्गीतले बनाइदियो।
होइन, अब यस्तो कसैलाई ब्लेम गर्नु मिल्दैन, यो पनि मेरो खुसी हो नि त। यो इन्डस्ट्रीले जस्तो म लोककै लागि बने जस्तो त मलाई लाग्दैन, किनभने तर लोक चाहिँ मेरो परिवार हो के। जस्तो मैले छोरीलाई माया गर्छु भने मेरो छोरा पनि लोक हो के, मैले छोरालाई पनि उति नै माया गर्नुपर्छ। ल मलाई आधुनिक मात्र आउँछ, मलाई हिन्दी मात्र आउँछ, मलाई हलिउड पनि आउँछ, माइकल ज्याक्सन जस्तो नाच्न पनि आउँछ भनेर मैले लोकलाई इन्ट्रेस्ट नदिनु भनेको चाहिँ कस्तो भने म नेपाली होइन क्या। त्यसो भए कि त कलाकार बन्दै नबन्नु, बनेपछि सबैको कलाकार बन्नु के। त्यसमा चाहिँ त्यो सोचेर चाहिँ मैले चाहिँ त्यही भएर चाहे रुने गीत होस्, चाहे लोकदोरी होस्, चाहे लोकगीत होस्, चाहे आधुनिक होस्, चाहे फिल्म होस्, जस्तो बुझिनँ मैले टाइपको होइन, सबैलाई म
प्रसङ्ग आइहाल्यो सुनिलजी, प्रसङ्ग आइहाल्यो। बोक्सीको घर चलचित्र बुझिन मैले बुझाइदेऊ अत्यन्त हिट भयो यो गीत है।
त्यो त
तपाईँले चलचित्रमा योभन्दा अगाडि काम गर्नुभएको थियो कि थिएन बोक्सीको घरभन्दा अगाडि?
मैले एउटा चलचित्र चाहिँ गरे हो, चिमुसी ची भन्ने। त्यसमा चाहिँ त्यति मैले त्यो माया पाएन, किनभने मैले गरेको होइन नि त त्यो, मलाई गराएको निर्देशकले, सबैले काम गराउनु भएको
अनि यतिका वर्षपछि तपाईँले लगभग 10-12 वर्ष लोकगीत सङ्गीत क्षेत्रलाई दिइराख्दाखेरि अहिले अब बोक्सीको घरमा चाहिँ टाइटल सङ तपाईँलाई नै आउनुको कारण चाहिँ के थियो? यतिका पछि केकीजीले चाहिँ तपाईँलाई के देखेर चाहिँ विश्वास गर्नुभयो? योभन्दा अगाडि के देखेर विश्वास गर्नु भएन फिल्ममा चाहिँ?
होइन। केकीजीको एउटा खासियत के छ भने उहाँले मान्छे चाहिँ चिन्नुहुन्छ, को मान्छेले कति काम गर्छ, को मान्छे कुन स्तरको, को मान्छेबाट काम निकाल्न सकिन्छ, त्यो चाहिँ एकदम गुणी कलाकार भन्छ क्या।
हजुर,
त्यस्तो कलाकारले कलाकारलाई चिन्नु नै ठुलो गुणी कलाकार भन्छ क्या।
गुडी कलाकार। अह अह, मुडी होइन कि गुडी कलाकार?
गुणी कलाकार
तपाईँ त मुडी कलाकार पनि भन्छ है कसै कसैले त।
होइन, मुडी हुन नै पर्छ होइन।
पर्छ,
अब एउटा मेहनत गरेर आफै नखाई नखाई दुनियाँलाई खिलाइराखेछ भने अलिअलि हुन पनि पर्छ के, झनक्क पनि हुन्छ।
मुडी हुनुपर्छ।
अब त्यो गुणी चाहिँ देख्नु एकदम सहनशीलता गुणी होइन।
केकीमा चाहिँ तपाईँले गुडी देख्नुभयो। हजुर,
एउटा गीत लिएर आउनुभयो, मलाई चाहिँ अब मलाई यस्तो लाग्थ्यो कि म पहिले इन्डस्ट्रीमा छिर्ने बित्तिकै त्यो लेभलको काम देखाऊँ, तर होइन, कभर डान्स चलिरहेको देखेँ इन्डस्ट्रीमा, मतलब कभर भिडियोहरू चलिरहेको थियो।
तपाईँ आउनु हुँदाखेरि कभर डान्स चलिरहेको थियो। तपाईँले फेरि कभर भिडियो कति धेरै पनि गर्नुभयो नि, धेरै नै हिट भयो नि।
कभर भिडियो चाहिँ होइन, अब एउटा मैले कभर गरेँ जस्तो लाग्थ्यो, तर चाहिँ मार्केटमा चाहिँ बजेटेबल भिडियोहरूको भ्यालु थिएन। जस्तो तपाईँको कति खर्च गरेर 8-9 लाख खर्च गरेर अपलोड गरिएको भिडियोको
तपाईँ आउनु हुँदाखेरि कार्टुन क्रुज चलिरहेको थियो नि है?
कार्टुन क्रुज पनि, अनि हाम्रो राहुल सर पनि चलिराख्नु भएको थियो, उहाँ पनि, उहाँसँग त्यही होइन, मैले उहाँहरूको त्यही
राहुल सरसँग पनि तपाईँले काम गर्नुभयो। तर ठ्याक्कै तपाईँ आउनु हुँदाखेरि चाहिँ तपाईँले दोहोरीलाई छुनु भएको थिएन जहाँसम्म मलाई लाग्छ।
मैले छोतेन, मैले पनि त्यही नै सोच्थेँ जुन आधुनिककाले सोच्थेँ कि दोहोरीको लागि चाहिँ।
हजुर हजुर हजुर।
तर चाहिँ मैले चाहिँ त्यस्तो किन नसोचेको भने मैले चिन्दै चिन्दैन नि त इन्डस्ट्री।
अह अह।
मैले पहिल्यै सानैदेखि बलिउड बढी सुने, हाम्रो कलिउडको पनि अब नेपाली गाना जुन जुन चलेका हुन्थे, जस्तो कुटुमा कुटु भन्ने बित्तिकै सबलाई थाहा छ नि, त्यस्तै नेपाली गाना चलेको गीतहरू मात्र हामीलाई थाहा हुन्थ्यो। अनि त्यही कारणले त्यति सुनिएन, लोकदोहोरी सुन्नै पाइएन कि, लोकदोहोरी हामीसम्म आउनै पाएन कि, त्योभन्दा पहिले अरू अरू आइदिन्थ्यो कि।
त्यही कारणले जस्तो मैले लोकदोहोरी सुन्न थालेँ, जस्तो मैले एउटा काम गरेँ, जस्तो बोकेजार स्टार्ट हो मेरो लोकदोहोरीको, त्यस्तै मैले त्यही अनुसारले नै उनीहरूलाई चाहिँ त्यही ग्रेडमा चाहिँ लैजान खोजेको। तर फेरि आफआफ्नो दुनियाँ रहेछ यहाँ, फेरि आफआफ्नो युट्युब च्यानल भए जस्तै आफआफ्नो सोचाइ, यससँग गयो भने यो त कालो हो भनिदिन्छ, त्यससँग गयो भने होइन होइन कहाँ कालो हुने, यसो पोसा त सेतो हो त्यो भन्छ।
हजुर।
त्यही कारणले अजिब अजिब टाइपको इन्डस्ट्रीमा कलाकारहरू हुनुहुन्छ, सर्जकहरू हुनुहुन्छ, उहाँहरूको कुरा सुन्दाखेरि, उहाँहरूको कुरा बुझ्दाखेरि म डराउँछु कि, अहिले चाहिँ डराउँछु कि। त्यही भएर त्यो निडर भएर कसैले काम गर्न दिन्छ भने चाहिँ म मेहनत गरिदिन्छु, डराएर काम दिन्छ भने तिमी आफै डराइरहेछौ।
तर यस्तो नि त सुनिलजी, तपाईँले जब म्युजिक भिडियोमा नाच्न सुरु गर्नुहुन्छ, निर्देशनको लागि तपाईँले गीत लिनुहुन्छ, त्यो गीत लिएको तपाईँ हप्तौँसम्म पनि प्र्याक्टिस गर्नुहुन्छ, प्र्याक्टिस गराउनुहुन्छ क्या तपाईँले। यति धेरै मेहनत गर्नुहुन्छ कि जुन त्यो लगानीकर्ता पनि आफैलाई पनि अप्ठ्यारो लाग्छ, ओहो यति थोरैमा यत्रो धेरै काम, तपाईँले त्यो रिजल्ट निकाल्नुहुन्छ नि। यति धेरै गीतहरू गर्दाखेरि के बुझ्नेले बुझ्दैन र?
नबुझ्दा रहेछन् होइन, नबुझ्दा रहेछन्।
बुझिनँ मैले, आफैले गरेको गीत जस्तो भयो क्या तपाईँले।
मैले बोकेजार त्यति बेला बनाउँदा I think 3.5-4 लाखसम्ममा मैले सकेको त्यति बेला होइन। हामी सबैले बाँड्दा पनि मेरो हिसाबमा है, नर्मली मैले अब बसन्तजी सँगै हुनुहुन्थ्यो, हामीले सँगै हिँडेरै काम गरे हो होइन, उहाँ नि फ्रेममै हुनुहुन्थ्यो, सर्टमै हुनुहुन्थ्यो, सँगै हिँड्नु भएको थियो। तर चाहिँ बजारमा सुन्दाखेरि चाहिँ 6 लाखको 7 लाखको भिडियो भन्ने के, अब त्यो त देखिएको हो नि त।
त्यही भएर तपाईँसँग काम गर्न नजिक आउन पनि डराए धेरैजना।
तपाईँ अब चाइनाबाट कुनै लुगा ल्याउनुहुन्छ, ब्याङ्ककबाट कुनै ल्याउनुहुन्छ भने 100को ल्याउनु होला, तर यहाँ त 1200मा बेच्नुहुन्छ नि त। त्यो 1200मा बनाउनेको कला हो नि त, त्यो 1200 देखाउनेको कला हो कि। मैले पनि त्यही काम गर्छु कि मान्छेले चाहिँ ए यो त महँगो छ, यससँग काम गर्नु हुँदैन, 6-7 लाख उडाइदिन्छ भन्दिनँ कि। जब कि 20 लाखको भिडियोको भ्युज हुँदैन कि, मेरो 2.5 लाखको भिडियोको भ्युज त्योभन्दा 10 गुणा बढी हुन्छ कि।
हो, काम तपाईँले 6-7 लाखको देखाउनुहुन्छ। जस्तै अहिले भर्खरै हामीले हिजो रिलिज भएको गीत, हाम्रो गीत राख्यौँ, त्यो गीतमा बजेट धेरै होला भन्ने लाग्छ, तर तपाईँले यस्तो मिलाएर काम गरिदिनु भएको छ।
त्यो छैन।
हप्तौँदेखि मेहनत गर्नुभएको थियो, स्वयं म नाच्न नजान्नेलाई नचाउनु भएको छ, भिडियोको क्वालिटी त्यति नै राम्रो, कतै पनि कम्प्रोमाइज गर्नु भएको छैन क्या तपाईँले।
अनि तपाईँ यो खास यो गीतको भिडियो राम्रो हुनुको कारण तपाईँ हो। तपाईँले आएर रिहर्सल गरिदिने, टाइम दिने। तपाईँ जब कि यति व्यस्त हुनुहुन्छ होइन, कार्यक्रमहरू चलाउनुहुन्छ, महोत्सवहरू जानुहुन्छ, मैले कति ठाउँमा देख्छु तपाईँलाई, यति व्यस्त हुँदा पनि मेरो रिहर्सलमा आएर तपाईँले टाइम दिनुभयो र आज त्यो देखियो नि त भिडियोमा, तपाईँ नाचेको देखिएछ कि प्रोफेसनल डान्सर जस्तो नाच्नु भएको छ। त्यो नाच्नुको कारण तपाईँले मलाई समय दिएर पनि नाच्न सक्नुभयो हो। यस्तै समय इन्डस्ट्रीले आफआफ्नो काममा दियो भने इन्डस्ट्री कहाँ पुग्ला त, खै त समय दिएको।
अब सुनिलजी हेर्नुहोस् न, बोकेझार 13
बोकेजार त 15 कटो गयो, मलाई त सायद त्यहाँ मैले हेरे त छैन, किनभने बोकेझार पछि त्यो तुरुन्तै भिर्ने झोला आएको थियो, ध्यान यता गयो कि।
15 कट्यो जस्तो लाग्छ है। हजुर। भिर्ने झोलालाई पनि यति राम्रो बनाइदिनु भयो, सिङ्गरहरूले पनि तपाईँलाई, म त उहाँहरूसँग भेटघाट भइरहेको हुन्छ, उहाँहरू पर्वतमा हुनुहुन्छ, पोखरामा हुनुहुन्छ होइन, तपाईँको धेरै प्रशंसा गर्नुहुन्छ।
अखेलीजीहरू
भिर्ने झोलापछि फेरि लगत्तै धेरै गीतहरू आए, अहिले भर्खरै पनि हाम्रो काजोलजीको गीत गर्नुभएको छ, कति धेरै हिट भइसक्यो, एक हप्ता पनि भएको छैन है,
त्यो धेरै हिट भयो त्यो चाहिँ। त्यो त एक हप्ता आज 6 दिन भयो क्या हो, जे होस् 1 मिलियन पुग्यो क्या, पुग्नु अब रेडी छ।
1 मिलियन पुग्यो। हेर्नुहोस् त, यो गीत चाहिँ तिजको गीत हो कि जस्तो लाग्छ है।
मैले अब यस्तो हो, छत्रजी भनेको मेरो एक वर्ष अगाडि पनि एउटा गीत गरौँ भन्नुभएको थियो, अनि त्यति बेला चाहिँ म निश्चल दवाडी, हाम्रो बाबुकृष्ण परियार उहाँहरूसँग चाहिँ सोल्टी बजारको काममा बिजी थिएँ म। त्यही कारणले छत्रजीलाई पनि मैले केही गरिदिन पाएको थिएन कि, जस्तो कसैले मलाई सुन्नु न यति गर्दिनँ भन्दाखेरि अब अहिले म भ्याउँदिनँ पछि गरौँला भनेर म हिँडेँ नि त त्यहाँबाट। तर छत्रजी छुट्नुभयो कि, फेरि इन्द्रेणीमै देखिनु भयो उहाँ होइन। त्यो माया चाहिँ थियो कि मलाई चाहिँ त्यो त्यतिखेरदेखि हाम्रो मेरो पर्खाइ त होइन, मैले पनि उहाँलाई चाहिँ के सोच्थेँ भने कुनै दिन छत्रसाई आयो भने चाहिँ छत्रसाईको लागि भए पनि म एउटा यस्तो खास भिडियो बनाइदिन्छु उसलाई कि उसको जीवन नै अलिकति चेन्ज होस् के।
ए भनेपछि त्यतिखेरदेखि तपाईँको वेटिङमा, तपाईँको पर्खाइमा हुनुहुन्थ्यो,
अनि मैले सुरुमा उहाँलाई डिरेक्टरको एउटा पोस्ट दिएर रोल साउन्ड, अब हिरोले नै रोल साउन्ड क्यामेरा एक्सन भनिदिएपछि त सकिगयो त, अब जो देखिन्छ त्यो त अर्को हिरो हो नि।
कन्सेप्ट दिनुभयो। हजुर।
त्यही भएर उहाँलाई चाहिँ लिड रोल दिए जस्तो मैले सुरुमै टोपी लगाएर चाहिँ रेडी।
साँच्चै नै भिडियो असाध्यै राम्रो बनाउनु भएको छ तपाईँले। काजलजीलाई किन नचाउनु भएन तपाईँले यो गीतमा?
होइन, काजलजीलाई यस्तो हो कि मैले काजलजीलाई भाउजू भन्छु।
हजुर।
मलाई फेरि यस्तो हो कि कला क्षेत्रमा चाहिँ रिलेसन म मान्दिनँ। रिलेसन मतलब कोही भान्जी पर्लान् मेरो होइन, कोही माइजू पर्लान्, कोही भाउजू पर्ला।
भाउजू भएन ननचाउनु भएको तपाईँले?
ननचाउने भन्दा पनि यस्तो हुन्छ कि एकचोटि भाउजू भनेर कसैलाई आदर गरिसकेपछि त्यो सकिन्न के, त्यो फ्लेभरै निकाल्न आउँदैन कि, अप्ठ्यारो लाग्छ। मैले कति कलाकारहरूलाई भन्छु होइन,
भनेपछि यो इच्छा थियो काजलजीको?
मैले चाहिँ पछि चाहिँ इन्द्रेणीको फ्लेभर चाहिँ चाहिन्छ तपाईँहरू भनेको इन्द्रेणीको एउटा खम्बा हो होइन, एउटा इन्द्रेणीको बसेर म पनि तपाईँहरूसँग रमाइलो गर्छु।
हजुर हजुर,
एक अन्तरा चाहिँ तपाईँहरूलाई सिँगै के, त्यसमा चाहिँ म नाच्दिनँ, तपाईँहरू नै बसेर गाउनु। र त्यही टुक्रो बढी चल्याएको छ कि इभन टिकटकमा पनि सबभन्दा बढी चाहिँ काजलजी सर्वाधिक।
अहिले सर्वाधिक गइरहेछ हो।
हुन त सबै टुक्रो अहिले सर्वाधिक गइरहेछ, त्यसलाई रोक्न अब कसैले पनि सक्दैन, त्यो अर्को बुझिनँ मैले हो होइन।
तपाईँ जब छ नि सुनिलजी।
होइन होइन, मैले भन्न खोजेको चाहिँ एकचोटि गीत चलिसकेपछि कसैले पनि रोक्न नसक्दो रहेछ क्या त्यसलाई।
हजुर, नसक्दो रहेछ।
अब कति आयो नि त भाइरल,
जस्तै बोक्सीको घर हेर्नु न, जब तपाईँले गीत बनाउनु भयो, रिलिज भयो गीत होइन, त्यसपछि ओहो रोक्न सकियो त?
कहाँ रोक्ने, कहाँ सक्यो।
सकेन। अहिले यो गीतले फेरि क्याच गरिरहेछ, सबैजनाको मन मनमा बस्न सफल भइरहेछ।
अझ मलाई त लाग्छ यो तिजमा पनि बुझिनै मैले बज्ने हो कि डर लागिसक्यो।
अनि तिजको फ्लेभर रहेछ यो गीतमा, त्यो भएर मैले सोधेको।
त्यो होइन तिज गीतै जस्तो लाग्थ्यो मैले केकीजीले सुनाउने बित्तिकै, केकीजी यो त
नै केकेजीको त भइहाल्यो बोक्सीको घर होइन, यो गीत पनि हाम्रो छत्रजीको पनि
यो पनि ल तिजकै फ्लेभर त छ नि, सब थाहा छ मलाई, तर तिजको फ्लेभर छ भनेर त मैले त हमेसा त्यो साडी र पोते लगाइदिने होइन नि त, गीतले त अर्कै भन्न खोजिरहेछ नि।
है।
बालेन अगावै भएर मात्र मान्छेलाई त्यस्तो ध्यान भएको।
फेरि तिज अगावै पठाउनु पर्नेछ।
एउटा गीतको कुनै पनि तिज दसैँ भन्ने हुँदैन के, गीतको आफ्नै चाड हुन्छ के, चलेपछि त्यो चाड आयो, त्यसको आफ्नै चाड हो। अहिले छत्रसाईको चाड आइरहेछ त्यो गीत
जस्तै डान्स इन्डिया डान्सबाट तपाईँ नेपाल आउनुभयो केही गर्छु भनेर, त्यतिखेर तपाईँ पप गीतमा मात्रै नाच्नुभयो, पप गीतमा मात्रै निर्देशन गर्नुभयो, लोकगीततिर छुनु भएको थिएन। जब लोकगीततिर आउनुभयो तपाईँ, त्यसपछि करोड करोड क्लबमा गीतहरू पुग्न थाले, लोकगीतहरू पनि, त्यसपछि तपाईँ गाडी चढ्नुभयो होइन। अनि लोकगीतबाटै तपाईँले आफ्नो धेरै ठाउँमा तिर्नुपर्ने भएर त्यही गाडी बेचेर दुबई जानुभयो।
होइन, गाडी मैले चिमुसिची खेल्दाखेरि चाहिँ मैले 4 लाख रुपियाँ लिएको थिएँ चिमुसिचीको। त्यही 4 लाख रुपियाँ लगेर सिधै गाडीमा दिएर आफ्नो भेनालाई फोन गरेर थपिदिनु भनेर उधारोमा 8 लाखमा गाडी उठाएको थिएँ त्यति बेला चाहिँ है, फिल्मले चाहिँ दिएको।
यति धेरै पपुलर निर्देशकले आफ्नै स्वयं गाडी बेचेर फेरि पैसा कमाउनको लागि दुबई गएर तपाईँले क्लबमा डान्स गर्नुभयो। एकैछिन सुनिलजी, एकैछिन।
त्यस्तो
अनि त्यहाँ तपाईँले फेरि आफ्नो लागि केही कमाएर फेरि कमब्याक हुनुभयो दोहोरीको क्षेत्र, सायद मेरो गीतबाट, एहो र निर्मायाबाट, एहो र निर्मायाबाट।
म आउने बित्तिकै तपाईँसँगै गरेँ पहिलो काम।
भनेपछि तपाईँको लागि लक त म रहेछु त, गीत नचले नि।
ल तपाईँ लकी हो नि। ल हेर्नु, मलाई अब इन्टरभ्यू म आफैमा डराउने मान्छे, म बोल्न त्यति आउँदैन क्या, सत्य बोल्ने मान्छे भएर होला मलाई डर लाग्छ कसैले बसौँ न सुनिलजी कुरा गरौँ भन्यो भने किन कुरा गर्नुहुन्छ, अहिले तपाईँलाई मैले दनादन के के भनिदिन्छु, बेकार चित्त मात्र दुखाउनुहुन्छ, त्यही भएर चिया खाऊँ, मिठो गफ गरौँ, निस्कौँ भन्ने मान्छे मै हो। त्यही भएर इन्टरभ्यू पनि म नआउनुको कारण के छ भने मलाई आउँदैन के, त्यो यस्तो यस्तो पोत्न आउँदैन, चुना लाउन आउँदैन होइन, त्यो आउँदैन के, लसेटी भन्छु कि म चाहिँ त्यसलाई चाहिँ लसेटी लाउनै आउँदैन कि मलाई यो काम दे, यो गीत राम्रो छ, ए हजुर मलाई कार्यक्रम दिनुहोस् न, काम दिनुहोस् न, मलाई आउँदै आउँदैन कि।
बटर दल्लो भन्छ।
अनि त्यो नआएर पनि म बोल्न डराउने मान्छे के पहिलेदेखि। म सुटिङमा पनि हेर्नु न कति
त्यही भएर तपाईँलाई त्यो एउटा घमण्डीको ट्याग होइन, अनि एकदम ठुलो मान्छे हुने त्यो टाइपको धेरैजनाले भन्नुहुन्छ क्या।
होइन बिचरा मलाई बरु कति कलाकारले यो कलाकार कस्तो घमण्ड होइन, मतलब अरू अरू कलाकारले जस्तो मलाई भन्दाखेरि अरू कलाकारलाई चाहिँ भन्छन् के यो कलाकार कस्तो घमण्डी छ नि सुनिलजी भन्दाखेरि, घमण्डी होइन के बाबु, त्यो त्यसको जिउने तरिका हो।
नै म त देख्दिनँ, मैले त काम गरेँ तपाईँसँग धेरै नै।
तिमीले मलाई भन्यौ नि, अब तिमी घमण्डी भयौ नि, तिमीले कसरी भन्यौ उसलाई घमण्डी, उसको जिउने तरिका हो, तिमीलाई त्यस्तो लाग्यो, जिउने तरिकालाई चाहिँ घमण्डी भन्छन् के होइन। घमण्डी भनेको कस्तो हुन्छ भने कसैको नि नसुन्ने, कसैको पर्वै नगर्ने, म गर्दिनँ के गर्छस् भन्ने होइन, त्यो कस्तो हुन्छ होइन छ
त्यो छ अरे नि त तपाईँमा, छ अरे नि त। गीत गाइसकेपछि सङ्गीतकार को हो म चिन्दिनँ, गीतकार म को हो चिन्दिनँ, मात्रै म गीत सुन्छु, मोडल हेर्छु अनि म काम गर्छु, मलाई नअल्झाउनुहोस् भन्नुहुन्छ अरे नि त।
होइन। त्यो फेरि एउटा प्रोफेसनल जस्तो पनि लाग्छ है त्यसमा चाहिँ। त्यसमा घमण्ड भन्दा पनि तपाईँले मलाई ल्याएर गीत दिनुभयो, मैले गीत सुनेँ, तपाईँ खेल्छु भन्नुभयो, म खेल्छु भने डिल भयो हाम्रो होइन।
अब एरेन्ज कसले गरेको छ होइन, त्यो गीतलाई अब शब्द कसले लेखेको छ, अब तिनीहरूको पछि लागौँ कि म भिडियो बनाउनुतिर जाऊँ, तपाईँ आफै भन्नु त। मेरो ध्यान त भिडियोमा हुन्छ नि त।
हजुर हजुर, बनाउनु पर्ने त भिडियो हो नि त।
भोलिका हुन्छ, कसैको कहिलेकाहीँ नाम छुट्छ होइन, नाममा स्पेलिङ छुट्छ होला। अब त्यो भनेको त कस्तो हो भने त्यो टेक्नोलोजीको कहिलेकाहीँ फल्ट हो, त्यो मलाई भन्नु
अनि अर्को कुरा पनि, गीत मिक्सिङ राम्रो भएन भने स्वयं रिमिक्सिङ गर्न आफै स्टुडियो पनि धाउनुहुन्छ अरे। यो त आजसम्म कोही डाइरेक्टरले गरेकै छैन, कोही निर्देशकले एकजनाले पनि यसो गर्नु भएको छैन कि गायिकालाई नसोधिकन, गायकलाई नसोधिकन यो गीतको यो ठाउँ ठाउँमा मिलेको छैन, हजुर बरु अलिकति पैसा लिनुहोस् मेरो तर्फबाट यो गीत बनाइदिनुहोस् पनि भनेर तपाईँ स्टुडियो जानुहुन्छ अरे क्या।
होइन। यस्तो हो, जस्तो कसैले कुनै सर्जकले एउटा गीत निकाल्यो होइन, त्यो सर्जकले अब त्यो गीतसँग म म्याच गरेको छैन होइन, म्याच त म लोकमै गर्दैन होला, तर मैले त आफूलाई त त्यो म्याच गर्ने बनाएको हो नि त। म त कहाँ म्याच गर्ने मान्छे हो त नि, हुँदै हुन्न नि। म पुरै माइकल ज्याक्सन क्याप लगाएर नाचिदिन्छु कहिलेकाहीँ, कहिलेकाहीँ खोलाको डिलमा गएर पलङ लगाइदिन्छु लोकदोहोरीमा। म म्याच नगर्ने मान्छे भएर चाहिँ अडियो सुन्दाखेरि कहिलेकाहीँ मलाई आफैलाई यस्तो लाग्छ कि ओहो म्याच भएको छैन क्या हो, यहाँ छिम यो बिट चाहिँ मलाई म्याच भएको छैन। अनि मैले सर्जकलाई के भन्छु, अब तपाईँले मलाई सिलेक्ट गर्नुभएको छ, त्यही कारणले थोरै यो बिटलाई चाहिँ अलिकति पम्प बढाइदिनु, बेस थोरै बढाइदिनु, अलि नाच्ने लायकको हुन्छ, नत्र मलाई नाच्नै मेसो पाउन्न मैले भन्ने टाइपको चाहिँ हो। तर चाहिँ अरूको गीत चेन्ज मलाई चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भने जस्तो
त्यो त राम्रो पार्ट हो नि त सुनिलजी, यो गीतलाई अझै राम्रो बनाऊ, त्यही त राम्रो पार्ट।
त्यो त राम्रो हो त, फेरि यसमा कसरी घमण्डी भयो त आफै भन्नुहुन्छ फेरि। जस्तो दमौलीमा कति शब्दहरू मैले सबै नचाहिने शब्दहरूलाई पछाडि राख्दै, बोकेजारमा पनि मैले शब्दहरू सबै एक्सचेन्ज गरिदिएको, किनभने मैले बसन्तजीलाई चाहिँ के भने भने यो शब्द मलाई म्याच गरेन, यो तपाईँ नै गाउनु भनेर लास्टमा पुऱ्याइदिएको हो कि मलाई चाहिँ देउता दिनु, मलाई यो देउता चाहिएछ अगाडि।
सँगसँगै नाच्दाखेरिको पार्टमा।
जे होस् मलाई चाहिँ भिडियोसँग पनि त मेल खान पऱ्यो नि त। अब उहाँहरूलाई त के छ र, शब्द लेखिदिनुहुन्छ मिठो, अनि एरेन्ज गरिदिनुहुन्छ, गीत बनाइदिनुहुन्छ।
अनि सुनिलजी त्यसपछि होइन दुबईबाट तपाईँ आफ्नो गाडी बेचेर फेरि त्यहाँ कमाएर अनि आउनुभयो, फेरि नेपालमै आउनुभयो, गीत मेरोबाट स्टार्ट गर्नुभयो। सङ्ख्यात्मक हिसाबले त तपाईँले यति धेरै गर्नुभयो कि बोक्सीको घर चलचित्रबाट नै सुनिलजी एकाएक हाइलाइट हुनुभयो। अहिले पछि फेरि लगातार तपाईँ त भ्याइ नभ्याइ हुनुहुन्छ त अहिले त म्युजिक भिडियो बनाउँदा हरेक साता 2 दिन 3 दिनमा तपाईँको नयाँ भिडियो देख्छौँ त हामी।
छैन भ्याइ नभई त मैले होइन, हप्तामा या 10 दिनमा चाहिँ एउटा चाहिँ आउँछ। तर चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने सुटिङ चाहिँ हामीले हप्ता 10 दिन हप्ता 10 दिनमै गरेका हुन्छौँ, तर रिलिजिङ ठोक्किन्छ के। जस्तो 20 दिनमा मैले दुईवटा गीतको सुटिङ गरेँ होइन, 10-10 दिनको ग्यापमा। अब त्यो दुइटै गीत एकैचोटि तिसौँ दिनमा आएर होइन म नि रिलिज गर्छु भन्छ सर्जकले, उताको सर्जकले पनि होइन त्यही दिन गर्छु भन्छ। ल गर, मेरो बाउको सम्पत्ति हो र तिम्रोकै हो, लैजाऊ। जब मैले तपाईँलाई पनि मैले हिजो रोक्या हो कि नै, मैले के भने त तपाईँलाई यत्रो महिना कुरेँ होइन, त 3 महिना भयो नि त सुटिङ भएको हाम्रो यो गीत पनि, यत्रो महिना कुरिसक्यौँ, 2 दिन क्रिकेट छ त्यसलाई छोडिदिउँ, सत्रसाईको गीत पनि भाइरल भइरहेछ त्यसलाई पनि छोडिदिउँ, एउटा खै सानो बच्चा पनि आइरहेछ गीतमा, खुब त्यो बच्चालाई लिँदै धेरै भिडियोहरू आइरहेछ, भाइरल बढी छन्, हामी आउँदा पिसिम्ला, काम नदेखिएला, भिडभाडमा हराइएला भन्ने मलाई डर लाग्यो।
तपाईँले पनि क्रिकेट सिद्धेपछि भन्नुभएको थियो मैले
किनभने भिडियो राम्रो बनाएको छु नि त, गाम गाममा मरिमरि नाचिएछ तपाईँ र म, त्यत्रो रिहर्सल गरिएछ, त्यत्रो बजेट हाल्नु भएको छ तपाईँले, यत्रो विश्वास गरेर त हुन्छ नि, मान्छेलाई आश भइहाल्छ नि, काम चलोस् नचलोस् आश त हुन्छ नि। हो त्यही आश भएर तपाईँलाई मैले के भनेको, 4-5 दिन अझै कुर्नु, असार 5 मा आम्ला, किनभने 5 दिन सबैले पाउँछ, अझै क्रिकेटले नि पाउँछ, छत्रसाईले नि पाउँछ, त्यो 2-3टा बच्चाहरूले पनि पाउँछन्, सबैले पाउँछन् भनेर भनेको तपाईँले होइन छोडिदिनुहोस्, आफआफ्नो हो, दर्शकले मन पराए चल्ने हो।
पराउन
त्यो तपाईँले भन्नुभयो, मैले पनि ओके भनिदिएँ, अब के भन्नु।
भने मलाई यति हतार भइसकेको छ कि असार 1 गते भनेर पोस्टर पठाएको यत्तिका दिन भइसकेको छ, त्यो भएर पनि ठिकै छ।
मैले चाहिँ असार 1 गते चाहिँ किन असार तपाईँलाई 30 गते नै किन हाल्न भनेको भने 32 गते हालियो होइन हामीले साँझ, किनभने भोलिको दिन शनिबार हो, शनिबार नर्मली म फ्यामिलीसँग हुन्छु, अलिक व्यस्त हुन्छु, या फेरि धेरै जसो नेपालीहरू शनिबार व्यस्त हुन्छन् के, नुहाउन जान्छन्, कोही कोही लन्च जान्छन्, कोही पिकनिक जान्छन्, कोही फिल्म हेर्न जान्छन्।
कोही फिल्म हेर्न जान्छन्।
त्यो दिनमा चाहिँ मान्छेसँग मोबाइलै हुँदैन के हातमा, कसले हेर्ने त। त्यही कारणले मैले आजै साँझ उ गरिदिउँ, भोलि मन परायो भने भोलि साँझतिर हेर्छन् भनेर अनि हामीले त्यो गरियो।
तपाईँले कमब्याक भइसकेपछि अहिले रिसेन्टली यो कुरो चाहिँ 3 महिनाभित्रको दुबईबाट फर्किसकेपछि निर्जाले, हाम्रो हेमन्त शर्माज्यूको निर्जाले तपाईँ र आसमाज्यूले नाच्नुभयो, यो पनि करोड क्लबमा पुग्यो भनेपछि गाडी फेरि किन्नुभयो होला है?
निर्जल होइन, गीत करोड कटेर मलाई कहाँ आउने हो र, किनभने त्यो
होइन, अघि भन्नुभयो नि करोड क्रस भइसकेपछि चाहिँ केही सर्जकहरूले हेर्नुहुन्छ भन्नुभयो नि।
होइन हेमन्त दाईले पनि मलाई 1 लाख रुपियाँ चाहिँ दिनुभएको, यसमा पनि मेरो कुनै ऊ छैन, उहाँले पनि मलाई 1 लाख रुपियाँ दिनुभएको हो, तर करोड कटेपछि चाहिँ दिनुभएको हो। अहिले चाहिँ 2 करोड कटेर पनि 21 मिलियन होला।
नै त्यो तपाईँको पक्ष निकै नै राम्रो लाग्यो, खुसी पनि लाग्यो। गीत करोड क्लब क्रस भयो भने मलाई हेरिदिनुहोस्, होइन भने ठिक छ।
यो चाहिँ फेरि सबैलाई हुँदैन त्यो होइन। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने गीत राम्रो हुन्छ, सर्जकलाई चाहिँ योभन्दा पहिला चाहिँ त्यो सर्जकको कतिवटा चलेको छ, म ब्याकग्राउन्डहरू सबै बुझ्छु होइन, र उसलाई चाहिँ जरुरत छ भने चाहिँ म दौडिदिन्छु। जस्तो निश्चल दवाडीलाई मेरो जरुरत थियो सोल्टी बजारमा, उहाँसँग बजेट थिएन होइन, अनि मैले यताउतिबाट म्यानेज गरेर आफैले कर्जा मागेर पनि उहाँको भिडियो बनाइदिएँ। बनाइसकेपछि उहाँले कर्जा पनि तिर्नुभयो, प्लस मलाई पनि दिनुभयो, हामी सबैलाई दिनुभयो।
वास्तवमा तपाईँको कुरा गहिरिएर सुन्नु पर्दा त छ नि, तपाईँलाई त पूजा गरे पनि हुँदो रहेछ क्या।
होइन होइन, त्यस्तो त्यो विचार
किन भन्दैछु नि पहिला।
मलाई चाहिँ यस्तो लाग्छ कि इन्डस्ट्रीले जस्तो अब यो सङ्घ संस्थाहरू तपाईँको डिरेक्टर के अरे संस्था रे होइन, कोरियोग्राफर संस्था रे, लोकदोहोरी संस्था रे, हो यो संस्थाहरू छ नि जति पनि यति
अनि अर्को कुरा है, म आउँछु अवार्डतिर आउँछु। तपाईँ अवार्ड लिन कहिले पनि जानुहुन्न, के कारण हो? सायद डान्स इन्डिया डान्स गरेर त्यहाँको चाहिँ केही कुराहरू भिजेर कति फिल्मका हिरो हिरोइनहरूले चाहिँ अवार्ड बहिष्कार गर्छ नि, त्यस्तै गर्नुभयो कि के हो? म एकैछिनमा आउँछु। तर अहिले तपाईँको यो 3 महिनाको अन्तरालमा जब तपाईँ फेरि कमब्याक हुनुभयो होइन, आफूलाई घाटा परेर गएर केही आफ्नो लागि कमाएर फेरि भिडियो सुरु गर्दा गर्दै तपाईँले फिल्ममा केकी अधिकारीको बोक्सीको घरबाट जुन बुझिनँ मैले गीतमा धेरै चर्चा कमायो। सायद सबैभन्दा धेरै टिकटक छोरीले बनायो, तपाईँको मिसेसले बनायो, तपाईँले बनाउनु भयो, हजारौँ त तपाईँहरूले बनाउनु भयो जस्तो लाग्थ्यो मलाई त।
होइन, मैले पनि सोचेको थिएन कि कुनै चिजको यति बुर्ज खलिफै हुन्छ भन्ने सोचेको थिएन कि। बिल्डिङ चाहिँ बनाएको, मलाई के थाहा बुर्ज खलिफा हुन्छ भनेर, अब त्यो काम गरिसकेपछि थाहा हुँदो रहेछ।
तर यसको नतिजा तपाईँले पाउनुभयो या भएन?
होइन
किनभने हामीले कहीँ कतै यस टिकटकमा सानो सानो टुक्रा देख्दा पुरा नहेरेको कारणले पनि हुनसक्छ। यो गीतको सृजना मैले आफैले गरेको हो, कन्सेप्ट मैले आफैले पनि बनाएको हो भनेर सर्जकज्यूले पनि भन्नुभएको छ। यो कन्सेप्ट तपाईँको थियो कि केकीजीको थियो कि प्रकाश सपुतको थियो कि स्वयं तपाईँको आफ्नै होइन, यो गीतलाई यो चाहिन्छ भन्ने चाहिँ थियो कि सबै समग्रमा सबैजना मिलेर बनाउनु भएको थियो? तपाईँले यसको श्रेय पाउनुभयो कि भएन?
होइन, श्रेय त केकीजीले मात्र दिनुभएको छ, त्यो बाहेक एकजना पनि यता र राइट न लेफ्ट कसैले पनि श्रेय दिएको छैन। उहाँले चाहिँ मलाई नर्मली मेसेज पनि गर्नुहुन्छ अहिले पनि, के गर्दै हुनुहुन्छ, रमाइलो लागिरहेछ कि नै, छक्का पन्जाबाट फोन आउला है तपाईँलाई। उहाँले मतलब
ओ जिस्काएर
उहाँले चाहिँ के सोच्नुहुन्छ भने मलाई चाहिँ अझै काम आओस् भनेर उहाँले अरू अरू इन्डस्ट्रीमा पनि भनिदिनुहुन्छ, खुसी लाग्छ।
ताकि तपाईँको मेहनत उहाँले बुझ्नुभयो।
उहाँले मात्र बुझ्नु भएको छ, उहाँले केही नदिए पनि मलाई सबै दिएको फिल गराउनु भएको छ। म आफैमा पनि भन्छु होइन, कुनै दिन दिनु होला होइन, मान्छे सफल भएपछि त सबैलाई सफल गराउनतिर लाग्छन् नि त, उहाँले पनि त्यही सोच्नुभयो होला। तर उहाँकै अहिले ऊ जर्नी नै सकेको छैन कि बोक्सीको घरको। अहिले उहाँलाई चाहिँ व्यस्त हुनुहुन्छ कि कहिले कुन देश, कहिले कुन देशको हल, कहिले कुन देशको हलमा हुनुहुन्छ। उहाँलाई न फोन गर्न मिल्छ मैले, न म्यासेज गर्न मिल्छ, तपाईँले यस्तो गर्नुभयो उस्तो गर्नुभयो, यति कमाउनु भयो उति कमाउनु भयो, मलाई नै हेरिदिनु। अहिले मैले उहाँलाई केही भन्नै मिल्दैन। जब बुझिनँ मैले र बोक्सीको घर सकिन्छ, उहाँ फ्री हुन्छ, उहाँले एउटा समय पाउँछ हिसाब गर्ने होइन पुरै। अनि त्यसपछि सायद
भनेपछि यो बुझिनँ मैले घरको भिडियोको हिसाब किताब पनि भएको छैन?
ए होइन, त्यस्तो हिसाब किताब हाम्रो क्लियर छ एकदम।
ए ए ए हजुर।
यो चाहिँ कस्तो हो भने कुनै चिज भनेको पैसामा गनिन्न के, एउटा कामको र नाताको हिसाबले पनि कुनै काम दामको लागि गर्ने, कुनै काम कामको लागि, कुनै काम नामको लागि गर्ने, र यो नामको लागि गरिएको काम हो।
जस्तै सुनिलजी, बोक्सीको घर चलचित्रभित्र केही दृश्यहरू चाहिँ महिला विभागबाट पनि कुरा उठाउनु भएको थियो, चलचित्रको कुरा गरेर एकैछिन, त्यहाँभित्र थोरै केही विवाद छन् है, यसो गर्न नहुने थियो भनेर महिला आयोगले पनि कुरा उठाउनु भएको थियो। यो गीतमा कसैले पनि केही कुरा उठाउनु भएको छैन, शब्दमा उठाउनु भएको थियो केही सर्जकहरूले, यो शब्द यसरी लिन नहुने थियो, यो बेलामा बोलिने शब्द हो भनेर। तपाईँको त विशुद्ध त्यहाँ त एउटा काम हो, निर्देशन गर्नुभएको हो। जुन तपाईँले दर्शकमाझ कमाउनु पर्ने चर्चा, निर्देशकबाट कमाउनु पर्ने चर्चा कमाए जस्तो लाग्छ कि लाग्दैन गीतको चर्चासँगै, भिडियोको चर्चासँगै?
भिडियो मैले त्यो
किनभने भिडियो हिट भइसकेपछि कतिजनालाई त भिडियोबाट, त्यो गीतबाट पनि चलचित्र हेर्न जानको लागि तानियो कि आकर्षित गरायो क्या।
तर चाहिँ मलाई चाहिँ आश चाहिँ के थियो भने जस्तो बुझिनँ मैले गीत त अहिले हाम्रो समीक्षा बहिनी गाउँदै हिँडिरहेछ नि त महोत्सवमा, तर म पनि सक्छु कि बुझिनँ मैले गीत नाच्न के, म पनि रातो साडी लाएर स्टेजमा नाच्न सक्छु कि, म कलाकार नाचेछु पनि होइन।
हो हो, तपाईँले नाच्नु पनि भएको छ।
ल म पनि त ल बोक्सीको घरको एउटा सर्जक हुँ, मैले बनाएको भिडियो हो, मैले बनाएको कोरेको चित्र हो, यसलाई पनि कार्यक्रममा बोलाम, यसलाई पनि नचाम, यो त अरू पनि नाच्न जानेको छ, अरू पनि हिट गीतहरू दिएको छ भनेर खै अब यो कसले रोक्छ थाहा छैन कि मलाई। मलाई हिजो मात्र एकजनाले अस्ट्रेलियाको लागि फोन गर्नुभएको थियो होइन, उहाँले के भन्नुभयो भने मलाई धेरैको फोन आउँछ अरे मलाई दिनु कार्यक्रम भनेर, तपाईँ यस्तो मान्छे हो, तपाईँलाई मैले सामुन्नेबाट फोन गरेको कि मेरो कार्यक्रममा आउनुहुन्छ भनेर। मैले भने तपाईँ पनि यस्तो मान्छे हो, मलाई पहिलोपटक अस्ट्रेलियाको लागि बोलाउनु भएको भन्ने कि मैले। अब त्यो भनेको अब कुनै चिज भनेको कुर्नु पनि पर्दो रहेछ। जस्तो अब तपाईँले एउटा बिल्डिङ बनाउनुहुन्छ, शोभा बिल्डिङ होइन, तर त्यो ठेकदारले बनाएको हो नि त, तलदेखि लिएर होइन सब कामदारहरूले गरेको हो नि त। अब त्यो ठेकदारको नाम त राख्न मिल्दैन नि त त्यहाँ, तपाईँले बनाउनु भयो नि त, शोभाको हो नि त त्यो बिल्डिङ, सकियो, ठेकदार त पैसा लियो गयो, बस।
मिल्दैन। केकीजीको एनके
उहाँ चाहिँ ठेकदार, के अरे साउनी चाहिँ उहाँ हो, म ठेकदार हो के।
साउनी उहाँ घर उहाँको।
घर उहाँको, बोक्सीको घर पनि उहाँको, बुझिनँ मैलेको त्यो सबै टालाटुली बटुली सबै उहाँको हो के। म के हो भने म ठेकदार हो, मेरो काम हो जग पुर्ने, घर बनाइदिने, घर पेन्ट गरिदिएर ल तयार भयो
अनि यो घर बनाउने ठेकदार को भनेर त त्यहाँ सोधिन्छ त।
होइन।
जस्तै यो चलचित्रको बुझिन मैले बनाउने
नाम चाहिँ लिन्न, यो इन्डस्ट्रीमा चाहिँ एकअर्काको नाम चाहिँ लिन्न। जस्तो मैले केकीजीको नाम सयौँ ठाउँमा लिएँ होला, सयौँ ठाउँमा केकीजीको बारेमा हजारौँ ठाउँमा भन्दै अझै पनि म भन्छु होइन। जब प्रकाश सपुतजीको नाम म लिइदिन्छु, वाह कति राम्रो बनाउनु भयो, त्यो भनेको कस्तो हो भने उहाँकै त काम हो नि, मैले भनिदिँदा के जान्छ, गाउनु पनि भयो, अलिकति उहाँले पनि गाउनु भएको छ होइन, त्यो त उहाँको पार्ट हो नि त, मैले भनिदिँदा के जान्छ र, मेरो पार्टमा त उहाँ आउनु भएको छैन नि, टिम वर्क हो होइन, भनिदिनु पर्छ के, दर्शकलाई थाहा हुन्न नि त।
बनाउनु पनि भयो, गाउनु पनि भयो, हो टिम वर्क हो नि त। हजुर,
ओ
जस्तै एउटा एक्जाम्पल, हिजो हाम्रो एउटा गीत रिलिज भयो, म तिम्रै मुटुमा छुका, म तिम्रै मुटुमा छुका मैले र बद्री दाईले गायो होइन, निर्देशन तपाईँले गर्नुभयो, तपाईँ र मैले नाच्यौँ।
म तिमी गाएँ
यहाँभित्र त हामी तपाईँकै चर्चा त गरिरहेछौँ। आहा कस्तो राम्रो भिडियो बनाइदिनु भयो, क्यामराम्यान दुर्गा पौडेल कति राम्रो, अभिको कोरियोग्राफर, वाउ, हाम्रो त टिमकै नाम लिइरहेको छौँ।
बस, लिनुपर्छ
साइड डान्सरहरूले कति राम्रो नाच दिनुभएको छ, त्यो ड्रेसअप कति राम्रो छ सम्झना बुटिकको होइन।
होइन। जस्तो मैले कतिवटा महोत्सवको कार्यक्रमहरू देख्छु, विदेशको कार्यक्रमहरू देख्छु, जस्तो चलेका अग्रज सर्जकहरू गायकहरू विदेश जान्छन्, कहाँ कहाँ जान्छन् के, मैले नाचेको भिडियोको गीत गाउँछन् के उनीहरूले, तर एक शब्द भन्दैनन् कि यो भिडियोमा चाहिँ सुनिल नाचेको थियो र त्यही कारणले पनि हिट भएको हो भनेर चाहिँ उनीहरूले भन्दिन्नन्। किन भन्दिन्नन् भने त्यो गीत गाउने त त्यो हो, उसको नाम किन लिने, उसले त भिडियो बनायो पैसा लियो गयो, ठिकै छ, म चुप छु के, किन
एकताका शङ्कर विशीले एक छत्र राज गरिराख्नु भएको थियो दोहोरीको क्षेत्रमा, त्यसपछि प्याटर्न बिस्तारै चेन्ज भयो।
होइन। शङ्कर विशी दाइले सबैको आफ्नो उमेर समय हुन्छ होइन। राय समाल दा हाम्रो महानायकज्यूले पनि आफ्नो समयमा त्यो जोड लगाउनु भएको होइन, विराज दाईले पनि जोड लगाउनु भएको, निखिल दाईले पनि, सबले आफ्नो समयमा राजै गर्नुभएको हो के
ए साँच्ची राज गर्नुभयो, अहिले तपाईँले राज त गरिराख्नु भएको छ, के पनि तपाईँमाथि आरोप छ भने लोकगीत सङ्गीतमा टिपिकल डान्स तपाईँको हुँदैन, वेस्टर्न उहाँ चाहिँ डान्स इन्डिया डान्सबाट आउनु भएको भएर होला, बलिउड टाइपको त्यो मुमेन्टहरू नै पुरा मोडर्न हुन्छ, दोहोरीमा मोडर्न नहुनु पर्ने हो भन्ने पनि छ तपाईँलाई, यसमा के भन्नुहुन्छ?
होइन। त्यो फेरि मम्मी ड्याडीले हो भन्ने, उनका छोरछोरीले भन्दैनन्। फेरि उनका छोरछोरी त भिटेनकै गीत सुन्न जान्छन्, के गर्नु?
अनि मम्मी ड्याडीले पनि त हेर्नुहुन्छ नि त।
छोरछोरी चारजना हुन्छन्, आमा बाउ दुईजना मात्र हुन्छन्, दुईजनाको लागि मात्र बनाएको होइन नि त, शाखा सन्तानको लागि बनाएको। मैले 5 अन्तरामा तपाईँको एउटामा कालो कोट लगाएँ भने अर्कोमा मैले सेन्डो लगाउँछु, एक अन्तरा चाहिँ हेर्नु होला जहिले पनि टिपिकल ड्रेस लगाउँछु। त्यो भनेको सब परिवारको लागि बनाएको होइन। तपाईँ रिल्समा टुक्रा हेरेर, टिकटकमा टुक्रा हेरेर जज गरिदिने त हाम्रो भगवानै हुन्। अब के गर्नु, उहाँले गाली दिए पनि हस् भन्ने हो, उहाँले छ्या भने पनि हस् भन्ने हो, आहा भने पनि आहा हस् छैन। अब मसँग कुनै पनि यस्तो बाटो छैन कि मैले आफ्नो तारिफ आफै गरौँ के, किनभने त्यो बाटो मैले आफैले बन्द गरिदिएँ के। किनभने यो इन्डस्ट्रीमा चाहिँ कसैले पनि कसैको तारिफ गर्दैन होइन, कसैले पनि कसैलाई तान्न खोज्दैन र कसैले पनि चाहन्न कि मेरो ठाउँ लिगोस्।
तपाईँ मान्नु या नमान्नु, 6 देखि 7 वर्ष भयो म इन्डस्ट्री छिरेको। यो 5 वर्षमा मलाई कुनै पनि निर्देशकले एउटा पनि मोडलिङको काम दिएको छैन। भनेपछि म त्यति तुच्छ मोडल रहेछु नि त, होइन? कति नराम्रो।
निर्देशकले, कोही निर्देशकले तपाईँलाई डान्स गर्न बोलाउनु भएको छैन?
कुनै पनि निर्देशक कोहीले नि ल बोलाउनु पनि भएको छैन। र त्यो
तपाईँले बोलाउनु भएको छ त? अनि
म निर्देशनलाई कसरी बोलाउँ?
ए तपाईँ त मोडलै हुनुभयो त्यो कारणले गर्दा।
मोडलै भयो नि म त। यस्तो हो नि त, एकजना सर्जक आयो फर्स्ट टाइमको कुरा है, मैले त्यति बेला ए मेरो चस्मावाला भन्ने गीत पाएको थिएँ, मलाई सबै गर भनेको थियो। हेर्नु है, म फेरि अब त्यति बेलाको अब एउटा कस्तो भने जसको काम हो त्यसले गर्नुपर्छ, तपाईँ डिरेक्टरलाई दिनु, डिरेक्टरले मलाई भन्छ, म कोरियोग्राफी र मोडल गरिदिन्छु भनेर डिरेक्टरलाई दिएँ। उसले भिडियो अब आफ्नो तरिकाले बनायो, उसले त्यही लोकेसन लयो, त्यस्तै गर्यो, सबै बनायो। त्यसपछि फेरि मैले अर्को गीत पाएँ। अर्को गीतमा आएपछि अर्को सर्जकले के भन्छ, उहाँले गरेको भन्दा त तपाईँ नै गरेको राम्रो छ त भन्छ है। अनि मैले त्यस्तो हुँदैन नि, उहाँ निर्देशक हो, म कोरियोग्राफर हो, हाम्रो आफआफ्नो एउटा पार्ट छ होइन भन्दाखेरि, होइन होइन तपाईँ पनि निर्देशन बन्नु नि त भनेर नबनौँ म नि काम जाला भन्ने पिर, हेर्नु है फेरि।
ए त्यसपछि बल्ल निर्देशक हुन थाल्नुभयो।
अनि मैले बल्ल, मैले पहिला त कोसिस गरेको कि हरेक निर्देशनले मलाई बरु मोडलिङ कोरियोग्राफी दियो।
त्यही भएर आफूले कोरियोग्राफर पनि राख्ने गर्नुभएको रहेछ।
हे भगवान्, अहिले मलाई तपाईँले पनि गीत ल्याएर दिनुभयो भने मैले उयो डिरेक्टर राख भन्ने तपाईँले राख्नुहुन्छ। सोच त बदल्न खोजेको हो क्या मैले, तर मैले नै खाना लाउन नपाएपछि त आफै नै
तपाईँको लागि आएको त अनि कहाँ त्यसरी मान्छ त, मान्दै मान्दैन नि, तपाईँलाई दिइन्छ नि।
हो। त्यही भने मैले के भनेको, निर्देशनलाई दिनु, मलाई चाहिँ मेरो पार्ट दिनु भनेको, तर उहाँले मान्दैमा उहाँलाई राखेर के गर्नु, पैसा मात्र वेस्ट भन्छन्।
मलाई चाहिँ डान्स मात्रै दिनु।
अब
ए त्यसपछि तपाईँले आफैले निर्देशन गर्न थाल्नुभयो।
त्यसपछि चाहिँ अब काम आएको कामलाई कसरी भगाउनु?
निर्देशन गर्नुभएको थियो र त अहिले अब बुझिनँ मैले, यसरी भयो त।
अब मैले त यो चाहन्छु होइन, कुनै पनि म्युजिक भिडियोमा चाहिँ जस्तो लास्टमा चाहिँ अ भिडियो बाई सुनिल क्षेत्री लेख्छ नि, कोरियोग्राफी स्टोरी बाई सुनिल क्षेत्री लेख्न मन लाग्छ मलाई। Not a director, I am not director के, मलाई आउँछ, नआउने होइन। म ग्राउन्डदेखि लिएर होइन बलिउडको सिनेमासम्ममा काम गरेको मान्छे, मलाई सबै आउँछ। म फराह खान म्यामसँग 6 महिना मैले उहाँको काम यसरी हेरेर बस्थेँ के, how can they take shot के, कसरी सर्ट लिइरहेछन्, कसरी कटिङ लिन्छन्, कसरी मेकअप गर्न गइरहेछन्, कसरी लाइट मिलाइरहेछन्, ब्याक लाइट फ्रन्ट लाइट सबै आउँछ। तर यहाँ आएपछि पो थाहा पाएँ ती त सामानै छैन यहाँ, ती नलेजै छैन यहाँ, ती ट्यालेन्टै छैन यहाँ। अनि म के गर्ने त? अनि दमौली जाने, म पलङ लगाउने,
अनि त्यो के अरे कर्णालीको पुलको तल पुरा खाट लगाएर त्यहीँ सुत्ने।
सानो बजेटमा धेरै त्यहीँ जाने, के गर्नु? हाम्रो देशमा त्यही हो बेस्ट लोकेसन, बेस्ट सेटै नलगाइकन बजेट छैन, सेट कसरी लगाऊँ?
अह अह
अब ल मैले ग्रिन पर्दा चारैतिर लगाएँ, बिचमा म नाचेछु, पछाडि झर्ना हाल्न सकौँ न, बाहुबली जस्तो बिल्डिङ हाल्न सकौँ। भिएफएक्सको लागि
ए भनेपछि मलाई के लाग्यो भने तपाईँ त्यसको प्रतीक्षामा हुनुहुन्छ जुन काम तपाईँले देखाउन पाउनु नै भएको छैन अहिलेसम्म।
मैले काम देखाउन पाएको,
जुन काम तपाईँले सिकेर आउनुभयो त्यो आजसम्म देखाउनै पाउनु भएको छैन।
मलाई विश्वास गरिदिने मान्छे छैनन्।
अलिकति देखाउनु भयो बोक्सी घर।
बोक्सी घरमा चाहिँ मैले देखाएँ। एज युजली अब जसरी केकीजीले भन्नुभएको थियो, अलरेडी मेरो धेरै खर्च भइसकेको छ, हामीले चाहिँ खर्चलाई पनि ध्यानमा राखेर उ गरिदिनु भन्दा मैले एउटै लोकेसनमा पुरै गीतै सकाइदिएको, एउटा दियाको भरोसामा दियो बालेर जति सक्दो कम बजेटमा मैले गरिदिएको। त्यो चाहिँ अब त्यो मेरो गुण हो, फेरि उहाँ गुणी हुनुहुन्छ, म बचाउनमा गुण छु।
तपाईँको काम कस्तो देखिन्छ क्या म्युजिक भिडियोमा? बाफ्रे, त्यहाँ डोको बुनिराख्नुहुन्छ, त्यहाँ अर्को के मिलाइराख्नुहुन्छ, प्रपर्टी कति धेरै राख्नुहुन्छ। मैले काम गरेको अनुभवमा म्युजिक भिडियो निर्देशकहरूले सबैभन्दा धेरै रकम प्रपर्टीलाई भनेर छुट्याउनुहुन्छ। तपाईँसँग मैले काम गरेको हिसाबमा सबैभन्दा थोरै पैसा प्रपर्टीलाई भनेर छुट्याउनुहुन्छ, के कारण सुनिलजी यो?
मैले हाम्रै भिडियो एकजनालाई देखाएको थिएँ, कुन ठाउँ हो यो, चितवन हो क्या भनेको थियो। त्यो मैले हामीले बाँस हालेको थियौँ नि,
हाम्रो जुन अहिलेको नयाँ गीत म तिम्रो मुटुमा छुका। हजुर हजुर हजुर
फर्पिङमा हामीले त्यो बाँसको त्यो ऊ हालेको थियौँ, अनि त्यो कलर टोन त्यस्तै देखियो कि चितवनको कलर आयो हो। त्यो त्यति त्यसले भनिदिँदाखेरि मलाई खुसी लाग्यो कि not like कुनै चितवनको चाहिँ कुनै थारू समाजको त्यो रेस्टुरेन्टहरू हुन्छ नि, त्यस्तो देखिएको छ कि। किनभने हामीलाई त यो थाहा थियो कि हामी अर्को दिन चितवन जाने हो, हामी त तयार थियौँ नि त, मेरो दिमागमा त्यही बसिरहेको थियो।
हजुर हजुर
अनि मैले उसलाई चाहिँ के भनेको थिएँ भने डोकोसहित त्यो खरको घरसहित चाहिँ त्यो बाँसको केही लिएर आऊ त यस्तो कि हामी चितवन गएको नि फिल आओस् भन्दा, त्यो चिज उसले भन्दा मलाई खुसी लाग्यो कि मतलब कम त्यही बजेटमा काम भयो नि त, चितवन देखियो भनेपछि।
देखियो।
सकेसम्म यो कोसिस गर्नुपर्छ कि हामी मात्र होइन कि भिडियो, पछाडि पनि भिडियो छ, पछाडिको ब्याकग्राउन्ड पनि हेरिदिनु पर्छ, कस्तो लोकेसन हो के हो। ड्रोन मात्र उडाएर हाई स्पिडमा मात्र हिरो यसरी आएर यसरी कम्मरलाई टक्क गुन्द्रीमा राखेर हे मात्र भनेर त्यसलाई म्युजिक भिडियो भनिन्न के, त्यसलाई अडियोको भिडियो भनिन्छ के। अडियोमा चाहिँ उसले लिपसिङ दियो, ऊ गुन्द्री यहाँ बस्यो। यहाँ सबसँग हरेक तरिकाको जवाब छ। मैले जस्तो कुनै क्याप्सन लेखेँ भने त्यहाँ जवाब छ तिनीहरूसँग, तर दिन्नन् जवाब।
दिँदैन।
किन दिन्छन् भने यहाँ त टोन हाने, मैले त टोन एकजनालाई मात्र हाने हो नि त, एकैचोटि छरपष्टै लाग्छ के, किनभने सबैले त्यही काम गरेका छन्।
तपाईँको फेरि खरो हुन्छ नि त।
त्यो कारणले अब त्यो काम के गरेका छन् के
छ नि सुनिलजी, जति तपाईँ म्युजिक भिडियोमा रोमान्टिक, जति खुसी, जति हाँसी मजाक गर्नुहुन्छ नि, अन्तर्हृदयभित्र त्यस्तै चोट छ कि जस्तो लाग्छ कहिलेकाहीँ तपाईँलाई हेर्दा।
होइन। यो गर्नुको कारणै आफ्नो चिज एउटा चिज लुकाउनलाई त अर्को चिज देखाउनै पर्छ। हेर्नु, अगर म हरेक, मैले अस्ति पनि भनेको थिएँ, अगर म आफ्नो दुःख देखाउँदै, म कर्जामा डुबेको मान्छे हो, मलाई कहिलेकाहीँ घरको भाडा तिर्न पनि पैसा हुँदैन, 25 वर्ष भइसक्यो काठमाडौँमा भाडा बसेको होइन, एक 4 आनाको एउटा जग्गा किन्ने मेरो लेभल छैन र मेरो नाम चाहिँ सुनिल क्षेत्री हो के गर्नु?
तपाईँले भनेपछि धेरै कुराहरू, धेरै चोटहरू अन्तर्हृदयमा लुकाइरहनु भएको छ।
त्यो दुःख मैले के कसरी भन्नु? मलाई पैसा दे भन्नु, मलाई घर बनाएर दे, मलाई 4 आनाको जग्गा दे, एउटा गाडी किनिदे, कसलाई भन्नु? न दर्शकलाई भन्न मिल्छ, न सर्जकलाई भन्न मिल्छ, न कोही संस्थालाई छ, सबै छ, म छु त, त्यही कारणले पनि त चित्त बुझाउने हो नि बस।
तपाईँको घर त बुटोलमा छ नि? बुटोलमा बाको घर छ होला,
तर मान्छेको सोच के छ, बुटोलमा घर पाए पनि के भयो त, मेरो काठमाडौँमा पनि छ, मेरो वीरगन्जमा पनि छ, यहाँ त 4वटा घर बनाउन तयार छन्, तर 4 लाख रुपियाँ भिडियोमा हाल भन्यो भने पैसा छैन भन्छन्। तर घर यिनीहरूको हेर्नुहुन्छ भने 17-18 करोडको घर हुन्छ, तर
त्यही गीतबाट कमाएर।
त्यही गीतले दिएको, तर गीतलाई मतलब मैले भन्न खोजेको हामीले कमायौँ होइन, दर्शकको लागि के दियौँ त?
ए ए ए तपाईँले बनाउनु भएको गीत।
बस बसेर माइक चलाउने मात्र हो, अडियो नै रहेछ त, सबै चिज अडियो हो भने हामी किन जन्म्या त फेरि? हामी नआए भइहाल्थ्यो नि। सोनु निगमले पनि ट्राई गरेको कि फिल्ममा छिर्ने, कहाँ चलो त?
हो, चलेन।
अडियो हो नि त सोनु निगम भनेको, it's not a video. जबसम्म शाहरुख खानले यसरी बाँय फलाउँदैन सोनु निगमको गीतमा, तबसम्म सोनु निगमको गीतै चल्दैन कि। त्यो भनेको त उसले त्यो संसारले मागेको हो कि हिरो, संसारले मागेको हो कि फिल्म, संसारले मागेको चित्र, फाइट हुनुपर्छ रे, रोमान्स हुनुपर्छ रे, टचर हुनुपर्छ रे, होइन? काल्पनिक कथा हो नि त। अनि त्यो काल्पनिक कथामा 2 पैसा लगानी गर्न पर्यो भने डराउने मान्छेहरू देखेको छु क्या मैले। किन लगानी गर्ने रे?
अब के देख्नु भएको छ त भविष्य? अनि त्यो अवार्ड लिनै जानुहुन्न, बहिष्कार गर्नुहुन्छ?
छैन भविष्य, किन भविष्य गइसक्यो त। ऊ के भन्छ, सानसाना बच्चाहरू ल्याएर ठुल्ठुला मान्छेसँग गीत गवाइदिन्छन्, त्यो भविष्य हो त? बच्चाको भविष्य हो, भोलि त्यो ठुलो भविष्य के गाउने त? जस्तो तपाईँ कमला घिमिरे हाम्रो बहिनी, मैले गरेछु कमला घिमिरे बहिनीसँग काम, ऊ सानोमा गाउँदा कति चर्चित थियो, अब उसले गीत गाओस् त, अब देखाउनु त उसको चर्चा, त्यो लेभलको चर्चा।
हाम्रै जिल्लाको बहिनी हुनुहुन्छ
मैले सानैमा सबैको सक्दिने,
भनेपछि सिकेर आउनु पर्यो, बुझेर आउनु पर्यो
मतलब एउटा समय जस्तो सबैजना अब्बल हुन्छन् भन्ने छैन नि त। जस्तो समीक्षा बहिनी पनि त सानैबाट आएकी हुन्, तर उनी त आउँदाखेरि नै उनीमा चाहिँ यति कोही कोही फेरि यति अब्बल हुन्छन् कि मतलब सानैदेखि ठुलोसम्म नै उयो हुन्छन् के। मैले भन्न खोजेको कला हो भने कलाको तरिकाले देखाऊँ कि बिजनेस किन गरे? बिजनेसै गर्ने भए त मोमोको ठेला खोले भइहाल्यो नि। कलामा पनि बिजनेस खोज्ने जबरजस्ती के, मतलब खाए खा नखाए घिच भन्दै घाँटीभित्र कोचाइराख्ने के दर्शकलाई।
है।
अनि दर्शक भगवान हुन् रे, कुन भगवान हुन् त? घाँटीमा कोचाउने भगवान हुन्? त्यस्तो नि हुन्छ? दर्शकलाई भगवान मानिसकेपछि त दर्शन गर्ने हो, फुल चढाउने हो, राम्रो राम्रो ताजा फुल ल्याएर दिने हो, बासी फुल ल्याएर झम्टा हानेको छ दर्शक भगवान हो भन्दै, त्यस्तो कहाँ हुन्छ? कसले के गर्यो त अहिलेसम्म? ल कि त जातपातकै कुरा गरेको देख्छु, खाइन पाएको कथा त्यो जातपातको किन गर्नु परेको छ? द्वन्द्व गर्न खोज्या हो? त्यस्तो नि हुन्छ कहीँ? कथा हुन्छ नि, कथा हुन्छ, कथाको एउटा उत्तर हुन्छ, उत्तरै छैन प्रश्नमा कथा सकाइदिएछ, खै उत्तर त?
अब समय थोरै छ हामीसँग, मैले दुईचोटि सोधेँ तपाईँलाई एन्सर दिनु भएन।
के गयो ल भन्ने त म फ्याट्ट दिन्छु ल।
तपाईँ अवार्ड लिन किन जानुहुन्न?
अवार्ड लिन जाने भनेर तयार भएको, करोड क्लब गएको म छु, कहिले करोड नहानेको मान्छे त्यहीँ छ, त्यसले अवार्ड पाइरहेछ के, अवार्ड भर्दाखेरि दिएन के, मलाई थाहा छैन किन दिएन। 2 करोड हान्ने म छु, 2 लाख नगएको गीतको अवार्ड पाइरहेछ, मन कस्तो दुख्छ।
त्यो कारणले तपाईँलाई लिन जान मन भएन।
डबल हो र म 10 गुणा बढी छ नि त नलेज।
10 गुणा बढीको भिडियो चलिरहेछ त, त्यसको खै त दिएको। फर्म भर्दा पनि नदिएपछि, नपाएपछि आइन्दा न फर्म भर्छु न अवार्ड लिन्छु। आफै रेस्पेक्ट गरेर बोलाऊ, आफै बोलाऊ, सुनिल क्षेत्री आऊ, तिम्रो एवार्ड रेडी छ, तिमीलाई फर्म भर्नु पर्दैन, तिम्रो कामले बुझिनँ मैलेबाट तिमीले, मैले त केकीजीलाई पनि लेख्दै थिएँ, मलाई अरू चाहिन्न, बुझिनँ मैले बेस्ट कोरियोग्राफरमा चाहिँ फिल्म चलचित्रबाट चाहिँ एउटा दिनु है मलाई भन्दै थिएँ मैले।
ठिक छ, तपाईँले भन्नु तपाईँको कर्तव्य हो, राम्रो कुरो गर्नुभयो। अब के छ त भविष्य लोकगीत सङ्गीतको क्षेत्रमा?
भविष्य अब
तपाईँ यसरी नै नाचिराख्नुहुन्छ कि यसरी नै अब भित्रभित्रै आफैलाई जलाएर चाहिँ काम गरिराख्नुहुन्छ कि के देख्नु भएको छ तपाईँले मुभीको लागि?
होइन, म मुभी बनाउन रेडी छु। अब म आफ्नै मुभी एउटा बनाउँछु जसले चाहिँ देशमा चाहिँ केही परिवर्तन ल्याओस् होइन। यो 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 गरिबी देखाउने स्टोरी नहोस् के, यो हाम्रो देशको प्रब्लम बताउने स्टोरी होइन के। प्रब्लम त पत्रकारले बताइदिरहेछ त, हरेक समस्या
तर गीत सङ्गीतबाट पनि त भ्युज आउने हो नि त जनतालाई।
बुझेँ मैले, ठिक छ, सबैको आफ्नो तरिका छ काम गर्ने, सबै आफ्नो ठाउँमा अब्बल छन् होइन। उसले त्यही गर्यो भने अब्बल छ, त्योभन्दा एक्स्ट्रा गर्यो भने फेरि अब्बल हुँदैन, यति कुरा याद राख्नु। ऊ त्यही युट्युबमा मात्र नाच्यो भने चाहिँ उसको भिडियो चल्छ, अरूको युट्युबमा चल्दैन। यस्तो भएछ के मैले भन्न खोजेको, सबैजना सबैतिर चलुन्। मेरो हिसाब चाहिँ के हो भने इन्डस्ट्रीमा चाहिँ राम्रा राम्रा कलाकार आफ्नो युट्युब च्यानल खोलेर दबिएर बसिरहेका छन्।
भनेपछि अब दोहोरी गीत सङ्गीतलाई निरन्तरता भन्दा पनि निरन्तरता दिनुहुन्छ, तर फिल्ममा पनि जम्प मार्दै हुनुहुन्छ।
छ निरन्तरता हमेसा रहनेछ। के मलाई मनमुटाव छैन कि, मलाई यति हो कि मैले पाउनुपर्ने चिज चाहिँ आफै दिनु, मैले माग्न नपरोस् के।
अब
किनभने मैले त तपाईँहरूले भने होइन त, घाममा गएर मेहनत गर, दमौली गएर खोलामा गएर पलङ बिछाएर नाच होइन, बुझिनँ मैलेमा एक्लै गएर आफै सबै बनाइदिएँ, मैले भने होइन नि त, मेहनत गरेको छु नि त।
हप्तौँदेखि प्र्याक्टिस गराउनु भएको थियो, देखिरहेको थियो हामीले।
हो त्यो मेहनत देख्दैनौ भने नदेख, देख्यौ भने चाहिँ आफै बोलाएर मलाई माया देऊ, बस यति चाहियो।
कार्यक्रमको अन्त्यमा छौँ, जाँदा जाँदा के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई, तपाईँको शुभेच्छुकहरूलाई?
सबैजनालाई मेरो सर्वप्रथम दुई हात जोडेर नमस्कार छ। जनता टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। आज मेरो यो सायदै दोस्रोदेखि तेस्रो इन्टरभ्यू होला र म अहिले इन्टरभ्यू भन्ने बित्तिकै डराउने मान्छे फेरि आएको छु र खै अब केही गलत बोले होला माफ गरिदिनु होला। होइन, आउँदैन, साँच्चै बोल्न आउँदैन कि जे हो त्यही बोलिदिने हो। अनि त्यही कारणले केही गल्ती बोले भए, कसैलाई केही होच्याएको भए, झुकिएर चिफ्लेर भए माफ गरिदिनु होला। म एकदम क्षमा प्रार्थी छु त्यसको लागि।
सुनिलजी, तपाईँले चाहिँ नि सुटिङमा हाम्रो गीत उता चितवनको सौरामा एउटा गीत गाइरहनु भएको थियो, कस्तो भाइरल भएको रहेछ क्या टिकटकमा। तपाईँ आफैले चाहिँ गाउनुभएको मन पराउनु भएको छ क्या, चमचम चम्केका सैबौ क्या राम्रा, अलिकति गाइदिनुहोस् न अनि हामी बिदा भएको छौँ।
होइन, पहिलो कुरो त त्यो देउडा गीत हो होइन।
म चाहिँ गाइदिन्छु, मसँग गाउनु न। हजुर हजुर
देउडा गीत भनेको मेरो पहिलो थियो होइन। तपाईँले चाहिँ अब हिरो मलाई नै राख्ने भन्नुभयो, तर हिरो चाहिँ अब सर्जक आफै बन्न चाहेको पनि मैले सुने कतै कतै होइन। ठिक छ, एउटा राम्रो अडियो थियो, सबै चल्छ भन्ने छैन, सबैले सबै भाइरल हुन्छन् भन्ने छैन।
हजुर,
कर्म हो, हामीले बल लगाएको हो त्यो गीतमा होइन। त्यो गीत अहिले पनि मैले हेर्दाखेरि त्यस्तो भिडियो म सक्दिनँ बनाउन। त्यो घाममा गएर, चितवनको घाममा गएर तपाईँ र म जसरी हामीले मेहनत गरेका छौँ, मैले निम्स 3टा खाएँ होला टाउको दुखेर होइन, घामले निम्स त 3टा खाएको मैले भनेपछि अब त्यो गीतमा अब हामीले कति मेहनत गरौँ भनेर अब त्यो दुखेको टाउकोलाई फेरि तल ल्याउँदै नाच्दै, दुखेको टाउकोलाई तल ल्याउँदै नाच्दै, किनभने मैले त्यो सक्दैन, मेरो प्रेसरले मेरो टाउको एकदम दुखिहाल्छ अनि म जहिले पनि निम्स खान्छु कि एकदम गर्मी भयो भने।
ठिकै छ, मेहनतको फल बिस्तारै देखिन्छ, केही छैन।
होस्, केही छैन। तपाईँ र मेरो नाता जोडियो यो दुईवटा सिर्जनाबाट होइन। भोलिका दिनमा पनि तपाईँले केही पर्छ भने टर्चमा चाहिँ मलाई सोच्नु होला कि
हस्, धेरै धेरै धन्यवाद। अर्कोचोटि कुरा गर्छौँ म्याडमसँग सँगै राखेर अर्को सो हाम्रो सन्दर्भमा है। सुनिलजी, मलाई समय दिनु होला।
म्याडम फेरि मभन्दा पनि अलि ट्यालेन्ट हुनुहुन्छ बोल्नमा, उहाँले फेरि मैले
ठिक छ, यहाँको जोडीसँग कुरा गर्ने इच्छा छ मलाई। धेरै धेरै धन्यवाद, अझै सफलताको शुभकामना।
thank you, thank you so much, thank you so much, thank you, thank you.
जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालामा आजको बसाइमा हामीसँग म्युजिक भिडियो निर्देशक, कोरियोग्राफर, आफैमा मोडल, आफैमा डान्सर, आफैमा अत्यन्त प्रिय व्यक्तित्व सुनिल क्षेत्रीसँग हामी कुराकानी गरिरहेका थियौँ। यो कार्यक्रम तपाईँले राति पुनः प्रसारण 11 बजे हेर्न सक्नुहुनेछ जनता टेलिभिजनमा, बिहानी पख 1 बजे, भोलि तपाईँले 10 बजे अनि भोलि दिउँसोदेखि युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। जनता टेलिभिजनसँग 89.1 मेगाहर्ज रेडियो जनता सुनिराख्नुभएका श्रोता साथी, दर्शक साथी, धेरै धेरै धन्यवाद। आफ्नो ख्याल राख्नुहोला, बाँकी पल यहाँहरूको शुभ रहन्। धन्यवाद, नमस्कार।